सबैलाई ख्रीष्टको अनुग्रही नाउँमा जय मसीह। ओके, तपाईहरुले योनाको पुस्तक पाउनुभयो? पाउनु भएन भने पनि तपाईले यहाँ हेर्न सक्नुहुन्छ। 3 अध्यायको 1 पद, तब परमप्रभुको वचन दोस्रो पल्ट योना कहाँ आयो, त्यस ठुलो सहर निनवेमा जा र म जे समाचार तँलाई दिन्छु सो त्यहाँ घोषणा गर। योनाले परमप्रभुको वचन पालन गरेर निनवे गए। अब निनवे एक अत्यन्तै प्रख्यात सहर थियो। त्यो हेर्नलाई 3 दिन लाग्थ्यो। पहिलो दिन योना सहरभित्र पसे। तिनले यसो भनेर घोषणा गरे, अबको 40 दिनमा निनवे नष्ट हुनेछ। निनवेका मानिसहरूले परमेश्वरमा विश्वास गरे, तिनीहरूले उपवासको घोषणा गरे र तिनीहरूका ठुला साना सबैले भाङ्रा लगाए। जब त्यो खबर निनवेका राजा कहाँ पुग्यो तब उनी आफ्नो सिंहासनबाट उठे। उनले आफ्नो राजपोसाक फुकालेर भाङ्रा लगाएर खरानीमा बसे। तब उनले निनवेमा यसो भन्ने घोषणा गरे, राजाको र भारदारको उर्दी अनुसार कुनै मानिस वा पशु, गाई गोरु वा भेडा बाख्रा कसैले केही खानेकुरा नखाओस्, न त केही पियोस्, तर मानिस र पशुले भाङ्रा लगाउन् र परमेश्वरमा पुकारा गरून्। तिनीहरू आफ्ना कुमार्गबाट फर्कुन्, तिनीहरूले गर्ने उपद्रव त्याग गरून्। कसले जान्दछ, परमेश्वरले मन नरम गर्नुहोला र दया गरेर आफ्नो भयानक रिसबाट फर्कनुहोला। यसरी हामी नष्ट हुने छैनौँ। तिनीहरूले के गरेर कसरी तिनीहरू आफ्ना कुमार्गबाट फर्केर आए भन्ने परमेश्वरले देख्नुभयो। तब उहाँलाई दया आयो र तिनीहरूलाई सर्वनाश गर्छु भनी गर्नुभएको धम्की अनुसार उहाँले गर्नु भएन। यो परमप्रभुको वचन हो। परमेश्वरलाई धन्यवाद। आउनुहोस् प्रार्थना गरौँ। राजाहरूका पनि महाराजा, ब्रह्माण्डका एकमात्र शासक, तपाईको वचनको घोषणामा संसारका राजाहरूले पनि आफूलाई खरानीमा बस्न बाध्य हुँदछन्। तपाईको घोषणा, वचनको घोषणाद्वारा संसारका राजाहरू पनि आफ्ना राजपोसाक फुकालेर आफ्नो राजगद्दीबाट तल ओर्लेर आफूलाई धुलो सरी नम्र बनाउनु पर्दछ। तपाई एकमात्र परमप्रभु जसको अगाडि सबै कुराले घुँडा टेक्नु पर्दछ। एक दिन तपाईको अघि सबै संसारका मानिसहरूले घुँडा टेक्नेछन् र तपाईका पुत्र हाम्रा प्रभु येशू ख्रीष्टलाई प्रभु भनी बोलाउनेछन्। प्रभु, तपाई अनुग्रही, तपाई करुणामय, तपाई रिस गर्नमा धीमा, रिसाउनमा ढिलो गर्नुहुने, दयामा प्रशस्त परमेश्वर, हामी तपाईको वचनको वरिपरि भेला भएका छौँ। हे पवित्र आत्मा परमेश्वर, तपाईका वचन सुन्न, बुझ्न, ग्रहण गर्न, स्वीकार्न र तपाईका वचन पालन गर्न हामीलाई आजको यो वचनबाट तयार गर्नुहोस्, सिकाउनुहोस्, सच्याउनुहोस् र धार्मिकतामा तालिम दिनुहोस्। परमप्रभु, मेरा चट्टान, मेरा उद्धारक, मेरा मुखका शब्द र मेरो हृदयको ध्यान तपाईको दृष्टिमा ग्रहण योग्य हुन्। येशू प्रभुको नाउँमा आमेन। योनाले नचाहँदा नचाहँदै पनि निनवेमा गएर सुसमाचार, परमेश्वरको वचन घोषणा गरे। परमेश्वरले ती मानिसहरू ठाउँ योनालाई पठाउनु भयो जुन मानिसहरूलाई योनाले अति नै घृणा गर्थे।
यद्यपि योनाले ती मानिसहरूलाई चिनेका थिएनन्, जानेका थिएनन्, निनवेका मानिसहरूको विषयमा उनलाई ज्ञान थिएन, सायद कति प्राय मानिसहरूलाई त उनले देखेका पनि थिएनन् होला, राइट? तर पनि उनी यति घृणा गर्थे निनवेका मानिसहरूलाई, यति घृणा गर्थे योना कि उनीहरूलाई सुसमाचार प्रचार गर्न चाहँदैन थियो। त्यसै कारणले हामीले गत हप्ताहरूमा के हेऱ्यौँ, योना सुसमाचार प्रचार गर्न छोडेर तार्सिसतिर भागेको कुरालाई हामीले हेरिसकेका छौँ। हेर्नु है त, कहिलेकाहीँ परमेश्वरले हामीहरूलाई त्यो व्यक्तिलाई पनि सुसमाचार प्रचार गर्नको लागि हामीहरूलाई परमेश्वरले पठाउनुहुन्छ जसलाई हामी घृणा गर्छौँ, जसलाई हामीहरूले चिनेका छौँ, जसप्रति हामी रिस गर्छौँ। किनभनेदेखि सुसमाचार त्यो कुरा हो जसले मानिसलाई बचाउँछ, मानिसलाई उद्धार गर्छ। जब सुसमाचार प्रचारको कुरा आउँछ, आफ्ना व्यक्तिगत रिस र घृणाका कुराहरूलाई बाहिर राखेर, पर राखेर चाहिँ सुसमाचार प्रचार गर्नुपर्ने हुन्छ। निस्वार्थ भावले, निस्वार्थ मनले हामीहरूले मान्छेको उद्धार हुने सुसमाचारलाई पुर्याउनु पर्दछ। सोच्नुहोस् एकछिनको लागि, यदि परमेश्वरले ती मानिसहरूलाई जो योनाले अति नै घृणा गर्थे, जो योनाले अति नै रिस गर्थे, इभन 4 अध्यायमा हामीहरूले गएर हेऱ्यौँ भनेदेखि योनाले के भन्छन्, तर योनालाई यो साह्रै मन परेन र तिनलाई रिस उठ्यो। परमेश्वरले निनेवाको उद्धार गर्नुभएको कुरा लिएर चाहिँ योनालाई अति नै रिस उठ्यो, उनलाई साह्रै मन परेन, किनकि योनाले निनेवेका मान्छेहरूलाई शत्रु ठान्थे। नष्ट गर्नुपर्ने ठाउँमा परमेश्वरले गर्नुभएको धम्की अनुसार उनीहरूलाई सर्वनाश गर्छु भनी गर्नुभएको धम्की अनुसार गर्नु भएन। तर निनवेका मानिसहरूलाई परमेश्वरले के गर्नुभयो त भन्नुहुन्छ भने उद्धार गर्नुभयो, करुणा गर्नुभयो, दया देखाउनु भयो, राइट? अनि अनुग्रह गर्नुभयो, उनीहरूप्रति चाहिँ धैर्यवान हुनुभयो अनि दयामा प्रशस्त भएर चाहिँ उहाँले निनवेका मानिसहरूको उद्धार गर्नुभयो, उनीहरूका पाप क्षमा गर्नुभयो, किनकि उनीहरूले पश्चाताप गरे, आफ्ना कुमार्गहरूबाट उनीहरू फर्के, आफ्ना उपद्रव त्यागेर उनीहरू एकमात्र परमप्रभुतर्फ फर्किए। अनि जब त्यो परमेश्वरले देख्नुभयो तब उहाँले सर्वनाश गर्छु भनेर दिनुभएको धम्की अनुसार गर्नु भएन, तर निनवेको उद्धार गर्नुभयो। सो आज हामी के हेर्छौँ त भन्नुहुन्छ भने एउटा कुरालाई मुख्य विषयको उसमा लिएर हेर्नेछौँ र त्यो विषय हुनेछ पश्चाताप। विशेष गरेर हामीहरूले 3 अध्यायलाई हेऱ्यौँ भनेदेखि 3 अध्यायमा हामीहरूले पश्चातापको कुरालाई पाउँछौँ। त्यहाँनिर हामीहरूले के देख्छौँ त भन्नुहुन्छ भने योनाले दोस्रो पल्ट योनालाई परमेश्वरले जा भन्नुभयो, योनाले आज्ञा पालन गरे र उनी गएर निनवे गएर चाहिँ उनले परमेश्वरले भन्नुभएको वचन घोषणा गरे। हेर्नु है त, 2 पदमा हामीहरूले देख्छौँ, तँलाई जे दिन्छु अथवा परमेश्वरले भन्नुभयो म जे समाचार तँलाई दिन्छु त्यहाँ घोषणा गर। अनि के भयो, 4 पदमा तपाईँले मैले आएर हेऱ्यौँ भनेदेखि योना निनवे सहरभित्र पसे, तिनले यसो भनेर घोषणा गरे। हेर्नु है त, के भनेर घोषणा गरे, अबको 40 दिनमा निनवे नष्ट हुनेछ। अनि जब उनले नष्ट हुनेछ भनेर घोषणा गरे, त्यहाँदेखि पछाडि 5 पदमा के भयो, निनवेका मानिसहरूले उपवासको घोषणा गरे। घोषणापछि घोषणा पाउँछौँ यहाँनिर हामीले, हेर्नु है त। अनि जब उपवासको घोषणा गरे, उनीहरूले भाङ्रा लगाए, अनि त्यो कुरा चाहिँ राजाकामा पनि पुग्यो। अनि राजाकामा पुगिसकेपछि राजाले के गर्यो, आफ्नो सिंहासनबाट उठ्यो राजा, जो चाहिँ त्यतिखेरको समयमा सबैभन्दा संसारिक राजाहरूमा सबैभन्दा शक्तिशाली राजा मानिन्थ्यो। अनि ऊ चाहिँ के गर्यो, आफ्नो सिंहासनबाट उठ्यो, उसले आफ्नो राज पोसाक फुकालेर के गर्यो? भाङ्रा लगायो। हेर्नु है त यहाँनिर। अनि त्यहाँबाट भाङ्रा लगाइसके पछाडि ऊ भाङ्रा मात्रै लगाएन, तर के गर्यो उसले? खरानीमा बस्यो। यहाँसम्म उसले आफूलाई होच्यायो, यतिसम्म नम्र बनायो परमेश्वरको नजरमा कि त्यो नम्रताको शब्द छैन, त्यति नम्र उसले आफूलाई बनायो। अथवा निनेवेका मानिसहरू, निनेवेको राजा सबैले चाहिँ आफूलाई एकदमै नम्र बनाएर परमेश्वरको अगाडि भाङ्रा लगाएर चाहिँ उनीहरू उपवासमा बसे। अनि राजाले घोषणा गर्यो। राजाले के घोषणा गर्यो? 7 पदमा, तब उनले ती निनवेमा यसो भन्ने घोषणा गरे। हेर्नु है त। अनि त्यहाँबाट 8 पदमा हामीहरूले हेऱ्यौँ भनेदेखि, तर मानिस र पशुले भाङ्रा लगाउन् र परमेश्वरमा पुकारा गरून्, तिनीहरू आफ्ना कुमार्गबाट फर्कुन्, तिनीहरूले गर्ने उपद्रव त्याग गरून्। कसले जान्दछ? थाहा छैन। परमेश्वरले अनुग्रह दया गर्नुहुन्छ गर्नुहुन्न, निनवेका मान्छेलाई थाहा छैन, निनवेका राजालाई थाहा छैन, उनीहरू अनिश्चित छन्। तर उनीहरूलाई एउटा कुरा के थाहा छ भन्दाखेरि के भन्छन् उनले 9 पदमा, कसले जान्दछ परमेश्वरको मन नरम हो गर्नुहोला र दया गरेर आफ्नो भयानक रिसबाट फर्कनुहोला। पश्चाताप, साँचो पश्चातापले परमेश्वरको रिसलाई पनि फर्काउने गर्दछ। साँचो पश्चातापले परमेश्वरको रिसलाई पनि फर्काउने गर्दछ। देख्दै हुनुहुन्छ त? यसरी हामी नष्ट हुने छैनौँ। प्रियहरू, आज संसारमा धेरै मानिसहरू यदि सुसमाचार सुनेनन् भने नष्ट भएर जानेछ। चाहे त्यो तपाईँ र मेरो आफ्नै मानिस किन नहोस्, तपाईँ र मेरो आफ्नै घरको परिवारको सदस्य किन नहोस्, यदि मानिसहरूले निनवेको राजा, निनवेका रैतीहरूले चाहिँ आफ्नो कुकर्मको र आफ्नो पापको, आफ्नो उपद्रवको साँचो पश्चाताप गरेर फर्केनन् भनेदेखि सबै नष्ट हुन्छ। अनि परमेश्वर कोही पनि नष्ट भएको चाहनुहुन्न, त्यसैले आफ्नो पुत्रलाई उहाँले पठाउनु भयो। तर आज पनि धेरै मानिसहरू छन् जो साँचो पश्चाताप गर्दैनन्। त्यसैले हामीहरूले मत्तीको किताबमा के देखेका छौँ, भर्खरै पढ्यौँ 41 अध्यायमा भन्नु भनेदेखि योनाले परमेश्वरको वचन घोषणा गरे र के भयो? निनवेका राजा र रैती सबैले साँचो पश्चाताप गरेर परमेश्वरमा फर्के। तर योना भन्दा महान ख्रीष्ट येशू आएर चाहिँ उहाँले पश्चाताप गर, परमेश्वरको राज्य नजिक आएको छ र उहाँमा विश्वास गर भनेर भन्दा मानिसहरू पश्चाताप गर्दैनन्। पश्चाताप गरेर उहाँमा फर्किन मानिसहरूले अटेरी गरिरहेका छन्। कतिले सुनेर अटेरी गरिआएका छन्, कसैले सुनेकै छैनन् सुसमाचार। त्यसै कारणले गर्दाखेरि सुसमाचार भनेको के हो त भन्नुहुन्छ भने हामीहरूले आफ्ना व्यक्तिगत कुराहरूलाई टाढा राखेर सुसमाचारलाई पहिलो प्राथमिकता दिनुपर्ने हुन्छ। किनकि विश्वास सुनाइबाट आउँछ, उद्धार सुनाइबाट आउँछ। परमेश्वरको वचन जब मान्छेहरूले सुन्छन् तब उद्धार आउँछ। अनि 10 पदमा तपाईँले मैले हेऱ्यौँ भने के देख्छौँ त भन्नुहुन्छ भने तिनीहरूले के गरेर कसरी तिनीहरू आफ्ना कुमार्गबाट फर्केर आए भन्ने परमेश्वरले देख्नुभयो। पश्चाताप देखिने कुरा हो, पश्चाताप देखिने कुरा हो। हेर्नु है त, तब उहाँलाई दया आयो, किनकि परमेश्वर दयालु हुनुहुन्छ, करुणामय हुनुहुन्छ, दुःख दिनमा उहाँ के अरे बेखुसी हुने परमेश्वर हुनुहुन्छ है। त्यो भएकाले गर्दाखेरि उहाँले के गर्नुभयो, तिनीहरूलाई अथवा निनवेका मानिसहरूलाई सर्वनाश गर्छु भन्ने गर्नुभएको धम्की अनुसार उहाँले गर्नु भएन, तर उनीहरूलाई क्षमा गर्नुभयो। अनि अर्को हप्ता हामी यो कुरा, परमेश्वरले क्षमा गरेको कुरा, परमेश्वरले निनवेमाथि दया गरेको कुरा, योनालाई मन नपरेको विषयमा हामी हेर्नेछौँ। र आज चाहिँ हामी के देख्छौँ, के हेर्छौँ त भन्नुहुन्छ भने पश्चाताप, पश्चाताप, साँचो पश्चाताप देखिने कुरा हो।
हामीहरूको जीवनबाट देखिन्छ साँचो पश्चाताप। साँचो पश्चाताप भनेको कुनै पनि के अरे नदेखिने कुरा होइन। हेर्नु है त, किनभनेदेखि यहाँनिर के भनेको छ, निनवेका मानिसहरू र राजाको पश्चाताप परमेश्वरले देख्नुभयो। सो प्रश्न भनेको यो प्रियहरू, हामीहरूको पश्चाताप देखिने पश्चाताप छ कि छैन? सो आजको शीर्षक मैले लिएको छु विद्रोहदेखि मुक्तिसम्म, निनवेको जागृति, विद्रोहदेखि मुक्तिसम्म। म 40 वर्षदेखि ऐना हेर्दै आएको छु। आफ्नो ऐना 40 वर्षदेखि आफ्नो अनुहार ऐनामा हेर्दै आएको छु। जब मैले ऐना हेर्न थालेँ त्यतिखेर मेरो अनुहार बालकको जस्तो थियो। हेर्दै हेर्दै आउने क्रममा म जवान भएँ, मेरो अनुहार ऐनामा जवान देखिन थाल्यो। हेर्दै हेर्दै आजसम्म हेर्दैछु, तर अहिले मेरो अनुहार बुढो जस्तो हुन थाल्यो। बालकबाट जवान, जवानबाट बुढो। मेरो शारीरिक रूपरेखा के हुँदैछ त भन्नुहुन्छ भने दैनिकी परिवर्तन हुँदैछ। पश्चातापी जीवन, साँचो पश्चाताप भनेको पनि त्यसरी नै जीवन परिवर्तन गर्ने कुरा हो। जब मान्छेले साँचो पश्चाताप गर्छ उसको जीवनमा परिवर्तन सुरु हुन्छ। हेर्नु है त। सो जसरी म मेरो रूप परिवर्तन हुँदै आयो, बालकदेखि जवान, जवानदेखि बुढो हुँदै जब के अरे हुँदै म आएको छु, त्यसै गरेर दैनिकी हाम्रो जीवन पनि ख्रिस्टको जस्तै हुँदै हुँदै जान्छ। हामी ख्रिस्ट जस्तै हुँदै जान्छौँ प्रत्येक दिन। अहिले बेलुका हामी जति ख्रिस्ट जस्तो छौँ, भोलि बिहान त्योभन्दा अलिक धेरै ख्रिस्ट जस्तो हुन्छौँ, यदि साँचो पश्चाताप हामीले गरेका छौँ भनेदेखि। पर्सि हामी जति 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 ख्रिस्ट जस्तो थियौँ त्योभन्दा निकोर्सी हामी त्योभन्दा बढी ख्रिस्ट जस्तो हुन्छौँ। यी दैनिक ख्रिस्टका स्वभावहरू चाहिँ हामीहरूको जीवनमा के हुन्छ त भन्नुहुन्छ भनेदेखि पवित्र आत्माले चाहिँ हाम्रो जीवनमा चाहिँ उत्पादन गर्दै लैजानुहुन्छ। पश्चाताप शब्द भनेको विश्वासीहरूको लागि नौलो शब्द होइन। हामीहरूले प्रत्येक शनिबार अथवा आइतबारको सङ्गतिमा सुन्ने गर्छौँ, यद्यपि हामी बाइबल अध्ययनमा पनि सुन्ने गर्छौँ, यद्यपि आफ्नो व्यक्तिगत प्रार्थनामा पनि हामी पश्चाताप गर्छौँ, होइन र? यसो पश्चाताप भन्ने शब्द नौलो होइन प्रियहरू। प्रत्येक शनिबार र आइतबार सुन्ने गरेका छौँ, सुन्ने गर्छौँ र सुनिरहेका छौँ। तर के हामीले पश्चातापको अर्थ बुझेका छौँ कि छैन? पश्चातापको अर्थ के हो भनेर चाहिँ हामीले बुझेका छौँ कि छैन? हामीहरूले बुझ्नु पर्ने हुन्छ। हेर्नु है त, वा कसरी बुझेका छौँ हामीहरूले पश्चातापको अर्थ? आउनुहोस् एकछिन आज यी कुराहरूलाई हेरौँ। पश्चाताप गर्नु भनेको म पापी हुँ भनेर स्वीकार गर्नु मात्र होइन, तर पाप अति नै गम्भीर समस्या हो भनेर बुझिकन आफ्ना गल्तीहरू स्वीकार गरी नम्र भएर परमेश्वरसँग आफ्ना पापहरूको क्षमा माग्नु, नम्बर 1। किनकि पाप अति नै गम्भीर कुरा हो। पापले परमेश्वरको दण्ड ल्याउँछ। त्यसैको लागि नै ख्रिस्ट क्रुसमा मर्नु पर्यो पापको लागि। ख्रिस्टले के को दण्ड भोग्नुभयो क्रुसमा भन्नुहुन्छ भने पापको दण्ड। अनि परमेश्वरले पापलाई अति नै गम्भीर र अति नै सिरियस तरिकाले लिनुहुन्छ।
चाहे त्यो सानो पाप होस्, चाहे त्यो ठुलो पाप होस्, मान्छेहरूले क्याटेगोरी गर्ने गर्छौँ हामी, राइट? तर परमेश्वरको नजरमा सबै पाप पाप हो। कसैसँग झुटो बोल्नु र कसैको हत्या गर्नु परमेश्वरको लागि एउटै पाप हो। परमेश्वरको नजरमा कुनै पापको कुनै क्याटेगोरी हुँदैन। हेर्नु है त, त्यसै कारणले गर्दा हामीले बुझ्नुपर्छ के भन्नुहुन्छ भने पश्चाताप गर्नु भनेको म पापी हुँ भनेर स्वीकार गरेर मात्रै हुँदैन, तर हामीहरूले पाप अति नै गम्भीर समस्या हो भनेर बुझ्नु पर्दछ। पापले परमेश्वरको दण्ड ल्याउँछ भन्ने कुरा हामीहरूले बुझ्नु पर्दछ। पापकै कारण ख्रीष्ट क्रुसमा मर्नुभयो र पापप्रति परमेश्वरले कति घृणा गर्नुहुन्छ भन्ने कुरा हामीहरूले कलवरीको क्रुसमा देख्दछौँ। योनाले जति निनवेहरूको घृणा गर्थे, परमेश्वरले निनवेका मानिसहरूको पाप त्यति नै घृणा गर्नुहुन्थ्यो। त्यसैले के भनिएको छ, परमेश्वरले के घोषणा गर्न भन्नुभयो योनालाई भन्नुहुन्छ भने, परमेश्वरले भन्नुभयो गएर घोषणा गर। अनि त्यहाँबाट के अरे योनाले के घोषणा गरे, अबको 40 दिनमा निनवे नष्ट हुनेछ, यदि पश्चाताप गरेन भनेदेखि तिमीहरू नष्ट हुन्छ, किनकि पाप अति नै गम्भीर कुरा हो। अनि हामी अन्त्यको दिनमा छौँ प्रियहरू। परमेश्वर जुनसुकै बेला पनि आउन सक्नुहुन्छ, परमेश्वर ढोकैमा हुनुहुन्छ। कसैले कसैले भन्ने गर्छन् परमेश्वर आउन ढिलो गर्नुभयो, के अरे ढिलो गरिराख्नु भएको छ भनेर भन्छन् भने त्यो परमेश्वरको दया हो। त्यसैले पत्रुसको पुस्तकमा के भनिएको छ, कोही पनि नष्ट नहोस् भनेर परमेश्वरले धैर्य धारण गर्नुभएको छ। सो नम्बर 1 हामीहरूले बुझ्नुपर्ने कुरा के हो त प्रियहरू भन्नुहुन्छ भने पाप अति नै गम्भीर कुरा हो। पापसँग हामीहरूले खेल्नु हुँदैन, खेलवाड गर्नु हुँदैन। त्यसैले पाप स्वीकार गरिसकेपछि नम्र भएर नम्बर 1 हामीहरूले परमेश्वरसँग क्षमा माग्ने। क्षमा भनेको हामीहरू जब साँचो पश्चाताप गर्छौँ तब परमेश्वरले क्षमा दिनुहुन्छ, किनभने परमेश्वरले देख्नुहुन्छ हाम्रो पश्चाताप साँचो हो कि होइन भन्ने कुरा। परमेश्वरले निनवेको पश्चाताप देख्नुभयो र उनीहरूलाई क्षमा गर्नुभयो। साँचो पश्चाताप, निनवेका राजा र रैतीहरूले भाङ्रा लगाएर आफ्ना कुकर्मी पापहरूको पश्चाताप गरेका छन्। भाङ्रा के हो त भन्नुहुन्छ भने त्यतिखेरको समयमा बाख्राका के अरे बाख्राको चाहिँ त्यो भुत्लाहरूबाट बनाइने कपडा हो, बाख्राको छालाबाट चाहिँ बनाइने कपडा हो, भुत्लैसँग हुन्थ्यो, कालो कालो के अरे कालो प्रकारको, राइट। अनि भाङ्रा उनीहरूले लगाएको बाहिरी भाङ्रा चाहिँ के हो त? भाङ्राले चाहिँ के अरे अभिव्यक्ति गर्थ्यो त? भाङ्रा भनेको के हो त भन्नुहुन्छ भने उनीहरूले भित्री, हेर्नु है त, बाहिरी लगाएको भाङ्रा चाहिँ उनीहरूले भित्री मन र हृदयदेखि गरेको आफ्ना कुकर्मी पापहरूप्रतिको दुखीपना थियो। त्यतिखेर चाहिँ उनीहरूले नम्र र साँचो पश्चातापको बाहिरी अभिव्यक्ति हो त्यो भनेको चाहिँ। म साँच्चै नै मेरो पापप्रति म दुखी छु र म पश्चाताप गर्छु भनेर चाहिँ भाङ्रा लगाएर चाहिँ उनीहरू खरानीमा बस्ने गर्थे। खरानीमा बस्नु भनेको चाहिँ आफूलाई परमेश्वरको अगाडि सामु होच्याउनु, नम्र बनाउनु। सो पश्चातापले पहिलो कुरा के गर्छ त भन्नुहुन्छ भने नम्रता ल्याउँछ मानिसको जीवनमा। देख्दै हुनुहुन्छ, मानिसहरूबाट घमण्डी निकालेर नम्रता व्यवहार ल्याउँदछ। सो परमेश्वरले देख्नुभयो, उनीहरू नम्र भएको देख्नुभयो। देख्दै हुनुहुन्छ त, उनीहरूको पश्चाताप नै के थियो त भन्नुहुन्छ भने उनीहरूको नम्रता थियो। परमेश्वरको अगाडि उनीहरू नम्र भएर चाहिँ उनीहरूले आफ्नो पापलाई स्वीकार मात्रै गरेनन्, आफ्नो पापप्रति उनीहरू दुखी मात्र भएनन्, तर उनीहरू पूर्ण रूपले त्यो पापबाट फर्के।
हामी कहिलेकाहीँ कहीँ जाँदाखेरि भनेको बाटो बिरायौँ, बाटामा जाँदै गर्दाखेरि बाटो बिरायौँ भनेदेखि हामीहरूले के गर्नुपर्छ त भन्नुहुन्छ भनेदेखि युटर्न गरेर फेरि फर्किनु पर्ने हुन्छ। सो पापबाट पश्चाताप गर्नु भनेको पापदेखि फर्किनु हो। साँचो पश्चाताप भनेको नै पापबाट फर्किनु हो, पाप त्यागेर पापबाट फर्कनु। निनवेका राजा र रैतीहरूले गरेको पश्चाताप धार्मिक विधान पुरा गर्ने हिसाबको थिएन। मानिसहरू भन्ने गर्छन् नि, हो के अरे उपवास बसौँ, पश्चाताप गरौँ। Yeah, that's good. एकदमै राम्रो कुरा हो उपवास बस्नु, पश्चाताप गर्नु। तर त्यो पश्चातापले हाम्रो जीवन परिवर्तन गरेको छ कि छैन? त्यो पश्चातापले हामी त्यो पश्चाताप गरेर त्यो उपवास बसेर चाहिँ हामी पापबाट फर्केका छौँ कि छैनौँ? हामीहरूमा नम्र स्वभाव छ कि छैन? उपवास बस्नु कहिलेकाहीँ बाहिरी के अरे बाहिरी देखावटीको लागि पनि फरिसीहरूले जस्तो उपवास बस्न सकिन्छ। उपवासहरू के अरे फरिसीहरूले हप्ताको 3 चोटि उपवास बस्थे उनीहरू, देखावटी उपवास उनीहरूको। तर पश्चाताप भनेको एउटा कुनै धार्मिक विधान पुरा गर्ने कुरा होइन प्रियहरू। पश्चाताप भनेको परिवर्तनको पहिलो खुड्किलो हो। हेर्नु है त, तिनीहरूको पश्चाताप साँचो थियो, निनवेहरूको पश्चाताप साँचो थियो। यसकारण तिनीहरूले परमेश्वरको दयाको आशा गर्दै योनाको समाचारमा के गरे? विश्वास गरे। देख्दै हुनुहुन्छ त्यहाँनिर जब योनाले घोषणा गरे, योनाले घोषणा गरिसकेपछि के भयो? 5 पदमा हेर्नुहोस्, 5 पदमा के भनिएको छ? निनवेका मानिसहरूले परमेश्वरमा विश्वास गरे। हामीलाई थाहा छ यी उपवासहरू भनेका के हुन् त भन्नुहुन्छ भनेदेखि विधि र विधानका कुराहरू हुन्। उपवासले तपाईँ र मलाई के गर्दैन? उद्धार र मुक्ति दिँदैन। उद्धार र मुक्ति पाउनको लागि पश्चाताप गरेर, आफ्ना पापहरूको पश्चाताप गरेर ख्रीष्टमा विश्वास गर्नुपर्ने हुन्छ। किनभने मान्छे परमेश्वर अगाडि ख्रीष्टमा गरेको विश्वासद्वारा मात्रै के हुन्छ? धर्मी ठहरिन्छ। सो पश्चातापले दोस्रो काम के गर्छ त भन्नुहुन्छ भने दोस्रो काम विश्वास जीवनमा उत्पादन गर्छ। किनभने विश्वास के हो त भन्नुहुन्छ भने परमेश्वरको वरदान हो। कसैले पनि ख्रीष्टलाई आफ्नै हिसाबले विश्वास गर्न सक्दैन। त्यसैले कोरिन्थीको एफिसीको 2 अध्यायमा 8 र 9 पदमा के भनिएको छ? विश्वास परमेश्वरको वरदान हो। उद्धार र मुक्ति परमेश्वरको वरदान हो। उद्धार र मुक्तिप्रति तपाईँ र मैले जुन उद्धार र मुक्ति पाएका छौँ, त्यो उद्धार र मुक्तिप्रति तपाईँ र मैले कुनै पनि कन्ट्रिब्युसन गरेका छैनौँ। कुनै पनि कन्ट्रिब्युसन, हाम्रो केही पनि कन्ट्रिब्युसन छैन। तपाईँ र मेरो उद्धार भनेको सबै ख्रीष्टद्वारा परमेश्वरले तपाईँ र मलाई विश्वासमा दिनुभएको वरदान हो। अनि उनीहरूले विश्वास गरेर के गरे त भन्नुहुन्छ भने उनीहरूले पश्चाताप गरे, भाङ्रा लगाए। भाङ्रा लगाएर चाहिँ उनीहरू खरानीमा बसे। वास्तवमै पश्चाताप गरे उनीहरूले आफ्नो पापको। त्यति मात्रै होइन, परमेश्वरको दयाको आशा गर्दै योनाको संसारमा विश्वास गरेर पूर्ण रूपमा उनीहरू परमेश्वरतर्फ फर्के। अलिकति मात्रै होइन, पूर्ण रूपमा। परमेश्वरले निनवेका राजा र रैती सबैको पश्चातापी मन हृदय देखेर के भन्नुभयो त? 10 पदमा हेर्नुहोस्, तिनीहरूले के गरे र कसरी तिनीहरू आफ्ना कुमार्गबाट फर्केर आए। देख्दै हुनुहुन्छ, पश्चातापले सधैँभरि कुमार्गबाट मान्छेलाई फर्काउँछ।
कुमार्गबाट धार्मिकतातिर फर्काउँछ, कुमार्गबाट नम्रतातिर फर्काउँछ। घमण्ड, एउटा घमण्डी स्वभाव भएको मान्छेलाई नम्र बनाउँछ पश्चातापले। हेर्नु है त। अनि त्यहाँबाट कुमार्गबाट फर्कायो भने परमेश्वरले देख्नुभयो। यसो देखिने कुरा हो पश्चाताप भनेको। साँचो पश्चाताप भनेको तपाईँ र मेरो जीवनबाट देखिन्छ। अनि त्यहाँबाट परमेश्वरलाई दया आयो र तिनीहरूलाई सर्वनाश गर्छु भन्ने गर्नुभएको धम्की अनुसार उहाँले गर्नु भएन। परमेश्वर के चाहनुहुन्छ तपाईँ र म भन्दाखेरि आफूलाई नम्र बनाएर आफ्ना पापहरू स्वीकार गरेर चाहिँ उहाँमा फर्केको चाहनुहुन्छ। That's all. परमेश्वरको इच्छा छैन कसैलाई पनि नष्ट गर्ने, तर मान्छे आफै नष्ट हुन्छ। मान्छे आफै आफ्नो घमण्डले नष्ट भइरहेका छन्। आफ्नो घमण्ड देखाएर, घमण्डी भएर परमेश्वरमा, एकमात्र सृष्टिकर्ता परमेश्वरमा विश्वास नगरेर मानिसहरू आफैले आफैलाई नर्कमा पठाइरहेका छन्। परमेश्वरले त सबैले जीवन पाएको चाहनुहुन्छ, अनन्त जीवन पाएको चाहनुहुन्छ, उद्धार र मुक्ति पाएको चाहनुहुन्छ। जसरी के अरे परमेश्वरले निनवेका मानिसहरूले के अरे निनवेका मानिसहरू चाहिँ कुमार्गबाट फर्केर उद्धार र मुक्ति पाएको चाहनुहुन्थ्यो। किनभने 4 पदमा हेर्नुहोस्, 4 पदमा, 4 अध्यायमा हेर्नुहोस्, त्यहाँनिर के भनिएको छ, यस कारण त तर्सिसतिर भागेर जान मैले आतुरी गरेको थिएँ। 2 पदमा त्यहाँनिर तपाईँलाई मैले हेऱ्यौँ भने, राइट? किन त भन्नुहुन्छ भने तपाईँ अनुग्रहकारी, करुणामय, रिस गर्नमा धैर्यवान, दयामा प्रशस्त, दुःख दिनुहुनेमा बेखुसी हुने परमेश्वर हुनुहुन्छ भने मैले जानेको थिएँ। दुःख हामी आफ्नो मानिसले आफ्नो कारणले पाउँदछ। परमेश्वरले कसैलाई दुःख दिन चाहनुहुन्न। कोही पनि दुखी भएको परमेश्वरलाई मन पर्दैन। तर हामी त्यो दुःख दिनको लागि बेखुसी हुने परमेश्वरलाई चाहिँ त्यागेको कारणले गर्दाखेरि हाम्रो जीवनमा हामीहरूले दुःखलाई निमन्त्रणा दिन्छौँ। उहाँको अगाडि चाहिँ हामी नम्र नभएको कारणले गर्दाखेरि हाम्रो जीवनमा के हुन्छ, घमण्डले के हुन्छ, हाम्रो जीवनमा नराम्रा प्रभावहरू ल्याउने गर्छ। हामीहरूको जीवनमा परमेश्वरका आशिषहरू रोक्ने कुरा भनेको के हो त भन्नुहुन्छ भने साधारण कुराले के अरे हेर्दाखेरि हाम्रो घमण्ड, हाम्रा पापहरू, हाम्रा कुकर्महरू। हेर्नु है त। तर परमेश्वरले त के अरे परमेश्वर त दयालु हुनुहुन्छ, उहाँ करुणामय हुनुहुन्छ, उहाँ अनुग्रही हुनुहुन्छ, उहाँ प्रेमी हुनुहुन्छ, उहाँ सबैले उद्धार र मुक्ति पाएको चाहनुहुन्छ, सबैले आशिष पाएको चाहनुहुन्छ, सबै उहाँको प्रेममा आएको चाहनुहुन्छ। तर कसले चाहँदैन? मानिसले चाहँदैन। अनि मानिसले आफैले आफैलाई के गर्छ त भन्नुहुन्छ भने परमेश्वरको दण्डमा ठेल्ने गर्दछ। नर्क परमेश्वरले मान्छेलाई पठाउनुहुन्न। जति पनि नर्कमा मान्छे हुन्छन् आफै गएका मानिसहरू हुन्छन्, किनकि उनीहरू आफैले चुनेको हो नर्क। नर्क चुन्ने मान्छेहरू नै नर्कमा हुन्छन्, परमेश्वरले पठाउने होइन। किनभने परमेश्वरले यदि मान्छेलाई नर्क पठाउने हो भनेदेखि ख्रिस्ट प्रभुलाई यो संसारमा कलवरीको क्रुसमा के अरे पापको दण्ड उठाउन पठाउनु हुने थिएन। मान्छे नर्क जान्छ आफ्नो कारणले। हेर्नु है त, आफ्नो घमण्डको कारणले, आफ्नो कुकर्मको कारणले, पश्चाताप गरेर परमेश्वरमा नफर्केको कारण, नम्र भएर परमेश्वरमा नआएको कारण। त्यसैले प्रियहरू, साँचो पश्चाताप भनेको देखिने पश्चाताप हो, देखिन्छ। हेर्नु है त, साँचो पश्चाताप बोलीमा मात्र होइन। मैले पश्चाताप गरेको छु भनेर बोलीले मात्रै के अरे प्रमाणित हुँदैन साँचो पश्चाताप।
हेर्नु है त, तर व्यवहार, स्वभाव, चरित्र, बोली वचनमा देखिन्छ साँचो पश्चाताप। साँचो पश्चाताप भनेको फल फलाउने रुख जस्तो हो। हेर्नु है त, साँचो पश्चातापी जीवन जिउने विश्वासीको व्यवहार, स्वभाव र चरित्र र बोली वचनमा दैनिक नौलो परिवर्तन प्रशस्त मात्रामा देखिन्छ। अलिकति मात्र होइन, प्रशस्त मात्रामा दैनिक। अघि नै मैले भने नि तपाईँहरूलाई सुरुमै, राइट? म जवान, म बालक थिएँ, बालकदेखि जवान भएँ, जवानदेखि अहिले बुढो हुँदैछु। सो साँचो पश्चातापले पनि हाम्रो जीवनमा के गर्छ? दैनिक परिवर्तन ल्याउँदछ। दैनिक हामीहरूलाई आजभन्दा भोलि धेरै ख्रिस्ट जस्तो बनाउँछ, भोलिभन्दा पर्सि अझै धेरै ख्रिस्ट जस्तो बनाउँछ, पर्सिभन्दा निकोर्सी अझै धेरै ख्रिस्ट जस्तो बनाउँछ। किनकि पवित्र आत्माले चाहिँ हामीहरूलाई के गर्नुहुन्छ भन्दाखेरि दैनिकै साँचो पश्चाताप गर्ने मान्छेलाई दैनिकी नयाँ बनाउने काम गर्नुहुन्छ। उहाँका स्वभावहरू चाहिँ साँचो पश्चाताप गर्ने मानिसको जीवनमा चाहिँ उहाँले उत्पादन गर्नुहुन्छ। एक साँचो विश्वासी जसले ख्रिस्टको क्रुसको मृत्यु, उहाँको दफन र उहाँको पुनरुत्थानको मूल्य र मान्यतालाई बुझेको हुन्छ, उसको जीवन, स्वभाव र चरित्र अनि व्यवहार जस्ताको तस्तै कदापि रहँदैन। नो। जुन विश्वासीले साँचो पश्चाताप गरेको विश्वासी छ, उसले के बुझेको हुन्छ त भन्नुहुन्छ भने ख्रिस्टको क्रुसको मृत्यु नम्बर 1, अनि त्यहाँबाट उहाँको दफन र उहाँको पुनरुत्थानको मूल्य र मान्यतालाई उसले राम्ररी बुझेको हुन्छ। हेर्नु है त, अनि त्यो बुझेको मानिस जसले त्यो बुझेको छ, ख्रिस्टको क्रुसको मृत्यु, उहाँको दफन, उहाँको पुनरुत्थान जसले बुझेको छ, उसको जीवन, स्वभाव, चरित्र, व्यवहार जस्ताको तस्तै कदापि रहँदैन, कदापि पनि रहँदैन। हेर्नु है त, किनभने ख्रिस्टलाई प्रेम गर्छु भन्ने मानिसले ख्रिस्टका वचनलाई प्रेम गर्छ। कहिल्यै पनि यो ख्रिस्टलाई प्रेम गर्छु भन्नु र ख्रिस्टका वचनलाई प्रेम गर्छु भन्ने कुरा कहिल्यै पनि छुटिँदैनन्। हेर्नु है त, जसले भन्छ म ख्रिस्टलाई प्रेम गर्छु तर भन्छ म बाइबल चाहिँ पढ्दिनँ, I don't think so, this is not love. त्यो प्रेम होइन। किनभनेदेखि ख्रिस्टको प्रेम र ख्रिस्टको वचन कहिल्यै पनि बेग्ला बेग्लै हुँदैन, यो जोडिएका कुराहरू हुन्। ख्रिस्टलाई प्रेम गर्छु भन्ने मानिसले ख्रिस्टका वचनलाई पनि प्रेम गर्छ, किनकि वचनले नै हो तपाईँ र मलाई नयाँ बनाउने। परमेश्वरले वचनको शक्ति प्रयोग गर्नुहुन्छ। त्यसैले तपाईँ र मलाई थाहा छ नि, हिब्रूको के अरे उसमा के भनिएको छ? वचन क्रियाशील हुन्छ, निष्क्रिय होइन। वचन क्रियाशील हुन्छ, निष्क्रिय होइन। क्रियाशील वचनले मानिसको जीवनमा परिवर्तन ल्याउँछ। त्यसैले हिब्रूको 4 अध्यायमा के भनेको छ? परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ। यो भनेको छैन प्रभुको वचन निष्क्रिय, मरेको र निष्क्रिय छ भनेर। नो, मानिसहरूको जीवन परिवर्तन गर्ने शक्ति बाइबलमा छ, परमेश्वरको वचनमा छ। निनवेको जीवन परिवर्तन गर्यो? यस। राजाको परिवर्तन गर्यो? यस। पावलको परिवर्तन गर्यो? यस। पत्रुसको परिवर्तन गर्यो? यस। किनकि परमेश्वरको वचन के छ त भन्नुहुन्छ भने सक्रिय छ। ख्रिस्टका वचन निष्क्रिय छैन। निनवेका मानिसहरूलाई परिवर्तन गर्न सक्ने ख्रिस्टका क्रियाशील वचनहरूले ख्रिस्टका वचन पढ्न परिश्रम गर्ने विश्वासीहरूलाई पूर्ण रूपमा दैनिकी पूर्ण रूपमा परिवर्तन गर्ने र नयाँ मानिस बनाउने शक्ति ख्रिस्टका वचनहरूमा छ।
साँचो पश्चाताप गरेको विश्वासीले आफ्नो स्वभाव, चरित्र र मनोवृत्ति र व्यवहारमा सकारात्मक परिवर्तन देखाउनुपर्छ र देखिनुपर्छ, देखाउनुपर्छ र देखिनुपर्छ। किन भन्नुहुन्छ भनेदेखि साँचो पश्चाताप गरेको मान्छेले ख्रीष्टको वचनलाई सबैभन्दा पहिलो प्राथमिकता दिन्छ पढ्नको लागि। जुन वचनबाट उसले विश्वास गरेर ख्रीष्टमा आयो, फर्क्यो, त्यो वचन नपढिकन ऊ कसरी बस्न सक्छ? त्यो वचनलाई प्रेम नगरी कसरी ख्रीष्टलाई प्रेम गर्न सक्छ? साँचो पश्चाताप भनेको क्षमा माग्नु मात्रै होइन प्रियहरू, क्षमा माग्नु मात्रै होइन, तर पापको क्षमा मागिसकेपछि आज्ञाकारी भएर पापबाट सधैँको लागि विमुख हुनु हो। अर्को शब्दमा भन्नुपर्दाखेरि पापलाई चाहिँ हिजोसम्म पापतिर म हेर्दै थिएँ, मेरो मुख पापतिर थियो भनेदेखि मैले पश्चाताप गरेपछि मैले त्यो पापबाट मेरो मुखलाई फर्काउनु पर्ने हुन्छ र पापलाई घृणा गर्नुपर्ने हुन्छ। त्यो हो साँचो पश्चाताप। त्यसलाई साँचो पश्चाताप भनिन्छ। नभए के को पश्चाताप होइन भन्नु त? यदि जुन पापलाई म हिजो प्रेम गर्थेँ अनि त्यहाँबाट भने कि त्यो पापलाई म के अरे त्यो पापबाट चाहिँ म पश्चाताप गर्छु भनेर भन्छु, अनि पश्चाताप गरिसकेपछि पनि त्यही पापलाई म फेरि प्रेम गरिरहन्छु भनेदेखि खोइ त पश्चाताप, कस्तो पश्चाताप, कहाँ छ पश्चाताप त्यहाँ? होइन भन्नु त? हिजोसम्म मैले पापलाई प्रेम गर्थेँ, तर आज मैले त्यो पापदेखि पश्चाताप गरेँ भनेदेखि आजदेखि त्यो पापलाई मैले प्रेम होइन घृणा गर्छु। त्यो साँचो पश्चाताप। नयाँ बाटोमा म फर्कन्छु, पापदेखि म विमुख हुन्छु, पापबाट अलग बस्छु र परमेश्वरतर्फ पूर्ण रूपमा फर्कन्छु। त्यो हो साँचो पश्चाताप। साँचो पश्चाताप भनेको हृदय र मनको पूर्ण परिवर्तनका साथै नयाँ तरिकाले बाँच्ने प्रतिबद्धता हो। आजदेखि उपरान्त म ख्रीष्टको अधीनमा रहेर ख्रीष्ट योग्य, ख्रीष्टलाई प्रसन्न पार्ने, ख्रीष्टलाई के अरे ग्रहण योग्य जीवन जिउँछु भनेर ख्रीष्ट समर्पित जीवन जिउनु हो। प्रतिबद्धता हो त्यो भनेको। हेर्नु है त, प्रतिबद्धता अनुसार हामीले जीवन जिउनुपर्छ। जब मैले पश्चाताप गरेँ भनेर भन्छु भनेदेखि पश्चातापी जीवन जिउनु पर्ने हुन्छ। साँचो पश्चातापबाट आउने परिवर्तनहरू चाहिँ फल हुन्, हाम्रो जीवनका फलहरू हुन्। ती चाहिँ बाहिरी देखिने परिवर्तन, मानिसको जीवनमा बाहिर देखिने परिवर्तन, व्यवहार, स्वभाव, चरित्र चाहिँ विश्वासीहरूको आन्तरिक रूपान्तरण हो, आन्तरिक रूपान्तरण हो। जो व्यक्ति ढोगी हुन्छ नि प्रियहरू, जो व्यक्ति ढोगी हुन्छ र उसले केही दिन, केही हप्ता, केही महिना नयाँ भएर जीवन जिउने प्रयास गर्छ, मानिसलाई देखाउने प्रयास गर्छ, त्यसको जीवन एक वर्षसम्म हेर्दै जानुहोस्। एक महिना त्यसले ढोङ गर्ला, 2 महिना ढोङ गर्ला, 3 महिना ढोङ गर्ला, 4 महिनादेखि ढोङ गर्न सक्दैन। विश्वासीको जीवन भनेको बाहिरबाट परिवर्तन हुनु होइन, भित्रबाट रूपान्तरण हुने कुरा हो। जब हृदय परिवर्तन हुन्छ अनि त्यहाँबाट आफसे आफ बाहिरी स्वभाव, चरित्र, व्यवहार परिवर्तन हुँदै जान्छ। किनभनेदेखि मानिसहरूका भित्रबाट, मुखबाट जे कुरा निस्किन्छन् ती चाहिँ खराब कुराहरू निस्किन्छन्।
सो मानिसको हृदय रूपान्तरण हुनुपर्ने हुन्छ। त्यसै कारणले गर्दाखेरि परमेश्वरले के गर्नुहुन्छ पवित्र आत्माद्वारा भनेदेखि मानिसको ख्रिस्टमा विश्वास गर्नेको हृदयलाई रूपान्तरण गर्नुहुन्छ। अनि त्यो हृदयको रूपान्तरण चाहिँ तब सुरु हुन्छ जब हामीहरू साँचो पश्चाताप गर्छौँ। साँचो पश्चाताप गरेर पापलाई घृणा गर्न सुरु गर्छौँ। हिजोसम्म प्रेम गर्ने पापलाई आजदेखि हामी घृणा गर्न थाल्छौँ। हिजोसम्म घमण्डी थिएँ भनेदेखि म आजदेखि नम्र हुन सिक्न थाल्छु। हिजोसम्म म निर्दयी थिएँ, के अरे योना जस्तो निर्दयी थिएँ, म सुसमाचार प्रचार गर्दैन थिएँ भनेदेखि आजदेखि म दयालु भएर सुसमाचार प्रचार गर्न के अरे सुरु गर्छु, किनकि त्यो सुसमाचार प्रचारले अरूलाई पनि बचाउनु छ। देख्दै हुनुहुन्छ? सो परिवर्तन त्यसरी हुन्छ, रूपान्तरण त्यसरी हुन्छ, साँचो पश्चातापबाट त्यसरी रूपान्तरण आउँछ मानिसको जीवनमा। त्यसैले मत्तीको पुस्तकमा, मत्तीको कसैले निकालेर पढ्नु के अरे पढिदिनु होला, मत्ती 3 अध्यायको 8 पद। ओके, म पढ्छु, तपाईँहरूले लेखेर लैजानु होला। मत्ती 3 अध्यायको 8 पद लेखेर लगेर तपाईँहरू त्यसलाई फेरि पनि अध्ययन गर्न सक्नुहुन्छ। यहाँनिर के भनिएको छ भन्दाखेरि, यसकारण पश्चाताप सुहाउँदो फल फलाओ। यहाँनिर फरिसीहरूलाई यूहन्नाले के भन्दैछन् त भन्नुहुन्छ भने, पश्चाताप सुहाउँदो फल फलाओ। हेर्नु है, उनीहरूले के भन्थे 9 पदमा हेर्नुहोस्, अब्राहम नै हाम्रा पिता हुनुहुन्छ भने आपसमा भन्ने नगर। हेर्नु है त, किनभने उनले किन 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 त्यो अब्राहम नै मेरा पिता हुनुहुन्छ भन्ने कुरा नगर भनेर उनले भन्छन् भने, किनभने म तिमीहरूलाई भन्दछु परमेश्वरले यी ढुङ्गाहरूबाट अब्राहमको लागि सन्तान उत्पन्न गर्न सक्नुहुन्छ। Don't play with God. परमेश्वरसँग खेलाँची गर्ने होइन। त्यसैले उनले के भन्छन् 8 पदमा भने, यसकारण पश्चातापमा सुहाउँदो फल फलाओ। पश्चातापले के गर्छ त भन्नुहुन्छ भने सुहाउँदो फल फलाउँछ। हेर्नु है, साँचो पश्चाताप गरेको व्यक्तिले आफ्नो व्यवहार, मनोवृत्ति, के अरे आफ्नो स्वभावमा चाहिँ सकारात्मक परिवर्तनहरू देखिन थाल्दछन्। सकारात्मक परिवर्तनहरू मानिसको, साँचो पश्चाताप गरेका मानिसको व्यवहारमा, स्वभावमा, बोली वचनमा, चरित्रमा देखिन थाल्छ। किनकि साँचो पश्चातापले चाहिँ भित्री परिवर्तन, भित्री हृदयको रूपान्तरण गरेर लिएर आउँछ। किनभने वचनमा लेखिएको छ, पश्चाताप सुहाउँदो फल फलाओ। हेर्नु है त, पश्चाताप सुहाउँदो फल भनेको नै विश्वासीहरूको परिवर्तित जीवन शैली हो, नयाँ जीवन शैली हो। हिजोसम्म तपाईँ र म लोभी थियौँ भनेदेखि आजदेखि मैले त्यो लोभी स्वभावलाई त्यागेर मैले के अरे दानी हुन सिक्नुपर्छ। देख्दै हुनुहुन्छ? हिजोसम्म म रिसाहा थिएँ भनेदेखि आजदेखि मैले प्रेमी हुन सिक्नुपर्छ। त्यसलाई रूपान्तरण भनिन्छ, त्यसलाई परिवर्तन भनिन्छ, त्यसलाई चाहिँ साँचो पश्चातापको फलहरू भनिन्छ। यहाँसम्म कि साँचो पश्चातापको फलले तपाईँको आफ्नो शत्रुलाई पनि के गर्न सिकाउँछ? प्रेम गर्न सिकाउँछ। किनकि साँचो पश्चातापले मानिसलाई के गर्छ त भन्नुहुन्छ भनेदेखि मानिसलाई ख्रिस्ट जस्तो बनाउँदै लान्छ, दैनिकै ख्रिस्ट जस्तो बनाउँदै लान्छ। पश्चातापमा सुहाउँदो फल फलाउनु भन्नुको अर्थ हामीले गरेको काम हाम्रो पश्चातापसित मेल खानुपर्छ। तपाईँ र मेरो जीवनशैली, तपाईँ र मेरो स्वभाव, तपाईँ र मेरो चरित्र, तपाईँ र मेरो बोली वचन हाम्रो पश्चातापसँग मेल खानुपर्छ। यो न हामीहरूले यो सोच्नु हुँदैन, हिजोसम्म म ढाँटिरहेको थिएँ तर पश्चाताप गरेँ, आज पनि म ढाँटिरहेको छु, पश्चातापसँग मेल खायो कि खायो?
पश्चातापसँग मेल खाने भनेको त के त भन्नुहुन्छ भने हिजोसम्म म झुटो बोल्थेँ तर आजदेखि म सत्य मात्रै बोल्छु, त्यो चाहिँ हो नि त पश्चातापमा मेल खाने कुरा होइन र। यहाँ हाम्रो बाहिरी व्यवहार हाम्रो आन्तरिक रूपान्तरणसँग मेल खानुपर्छ। पश्चातापको दावा गरेर मात्रै हुँदैन प्रियहरू, तर प्रत्येक विश्वासीहरूले निरन्तर सक्रिय भएर व्यवहार, स्वभाव, चरित्रमा पश्चाताप देखिने जीवन बाँच्नु पर्दछ। त्यसलाई साँचो पश्चाताप भनिन्छ। यो एक दिनमा हुने कुरा होइन, यो दैनिकी हुने कुरा हो। तपाईँ र म हिजोसम्म अति नै के अरे अटेरी थियौँ, आजदेखि हामी अटेरी हुन छोड्छौँ। त्यो हो पश्चातापसँग मेल खाने जीवन भनेको। हिजोसम्म कसैको सेवा गर्न तपाईँ र मलाई मन पर्दैन थियो, तर जब मैले पश्चाताप गर्छु तब म के बन्छु? एउटा सेवक बन्छु। त्यो हो पश्चातापसँग मेल खाने जीवन। म कुर्सीमा बसेर मेरो कसैले सेवा गरिदियोस् भनेर के अरे कुर्सीमा बसेर पर्खिन्न, तर पश्चातापसँग मेल खाने जीवन भन्छ कस्तो हुन्छ त भन्नुहुन्छ भनेदेखि म चाहिँ कसलाई के अरे म कसको सेवा गर्न सक्छु, के सेवा गर्न सक्छु, कसरी सेवा गर्न सक्छु, त्यो पश्चातापसँग मेल खाने जीवन भनेको। परिवर्तित जीवनलाई के भनिन्छ? पश्चातापसँग मेल खाने जीवन भनिन्छ। एउटा स्वस्थ रुखले प्रियहरू, एउटा स्वास्थ्य रुखले असल फल फलाए चाहिँ साँचो पश्चाताप गर्दा बाहिरी व्यवहार, स्वभाव र चरित्रमा परिवर्तन आउनु पर्दछ, अनि मात्रै देखिन्छ साँचो र झुटो पश्चाताप के हो भनेर। देख्दै हुनुहुन्छ, बाहिरी तपाईँ र मेरो बाहिरी व्यवहार, तपाईँ र मेरो बाहिरी स्वभाव, तपाईँ र मेरो बाहिरी बोली वचन, तपाईँ र मेरो बाहिरी चरित्र चाहिँ के हो त भन्नुहुन्छ भने तपाईँ र मेरो साँचो पश्चाताप हो कि होइन भन्ने प्रमाण हो। यदि मेरो बोलीमा परिवर्तन आएको छैन, मेरो व्यवहारमा परिवर्तन आएको छैन, मेरो स्वभावमा परिवर्तन आएको छैन, मेरो चरित्रमा परिवर्तन आएको छैन, तर मैले भन्छु मैले साँचो पश्चाताप गरेको छु भनेदेखि त्यो झुटो हो। किनकि तपाईँ र मेरो पश्चातापसँग के भएन? तपाईँ र मेरो जीवन मेल खाएन। जब मेल खाँदैन त्यो के हो? झुटो हो। पश्चाताप सुहाउँदो फल फलाउने केही व्यावहारिक कार्यहरूको बारेमा म तपाईँहरूलाई अब एकछिन सिकाउँ। हुन त मैले अहिलेसम्म तपाईँहरूलाई के अरे एउटा साँचो पश्चाताप कस्तो हुन्छ भनेर मैले के अरे भन्दै आएँ, तर केही उदाहरण म तपाईँहरूलाई सिकाउँ, साँचो पश्चातापका उदाहरणहरू, जीवनशैलीहरू कस्ता हुन्छन् भनेर। साँचो पश्चातापबाट फल्ने पहिलो अथवा देखिने पहिलो जीवनशैली भनेको आज्ञाकारिता। के हो? आज्ञाकारिता। कसको आज्ञाकारिता? परमेश्वर। जब योना पश्चाताप गरेर फर्के तब योना कहाँ गए? तर्सिस भागे? नो। कहाँ गए? निनवे गएर के गरे? प्रचार गरे। सो साँचो पश्चातापले पहिलो परिवर्तन, मानिसमा परिवर्तन ल्याउने भनेको आज्ञाकारिता। मान्छे आज्ञाकारी हुन्छ। अर्को शब्दमा भन्नुपर्दाखेरि उसले कहिले पनि के गर्दैन, एउटा कानले सुनाएर अर्को सुनेर अर्को कानले उडाउने काम गर्दैन। देख्दै हुनुहुन्छ त? अटेरी हुन छोडिदिन्छ। देख्दै हुनुहुन्छ? योना के थिए? अटेरी भएर भागेका हुन् होइन त? अटेरी भएर भागेका हुन् नि त तार्सिसतिर, होइन? तर अहिले उनले त्यो अटेरीपनलाई छोडेर त्यसबाट पश्चाताप गरेर फर्केर, अनाज्ञाकारिताबाट फर्केर उनी आज्ञाकारी भए र निनवे गएर प्रचार गरे। तपाईँ र मलाई पनि ख्रीष्टले प्रचार गर्न भन्नुभएको छैन कि छैन? छ।
सो आज्ञाकारिता पहिलो फल हो। पश्चाताप, साँचो पश्चातापको फल स्वभाव, चरित्र, जीवनशैली जे भने पनि आज्ञाकारिता हो। साँचो पश्चाताप गरेको विश्वासीले योना र निनवेका मानिसहरूले चाहिँ परमेश्वरका आज्ञा पालन गर्ने कुरालाई पहिलो प्राथमिकता दिन्छ। अरू सबै कुराहरू दोस्रो स्थानमा राखेर जब परमेश्वरका आज्ञा पालन गर्ने कुरा आउँछ, साँचो पश्चाताप गरेको व्यक्तिले आफ्ना सबै कुराहरूलाई दोस्रो स्थानमा राखेर पहिलो परमेश्वरको आज्ञाकारितालाई प्राथमिकता दिन्छ। प्राथमिकताको कुरा आउँछ। तपाईँ केलाई प्राथमिकता दिँदै हुनुहुन्छ? एकछिनको लागि मण्डलीले भन्छ ल के अरे सुसमाचार प्रचार गर्न जाउँ, तर तपाईँ जानुहुन्न भनेदेखि तपाईँको प्राथमिकता गलत छ। तपाईँको प्राथमिकता गलत छ, हो कि होइन भन्नु त? यद्यपि हामी के अरे एउटा समूह बनेर जान सक्दैनौँ होला, तर सुसमाचार प्रचार भनेको हामीले आफ्नो होस्टेलमा पनि, आफ्नो काम गर्ने ठाउँमा पनि, आफू बजार जाँदाखेरि पनि सुनाउनु पर्ने हुन्छ। यद्यपि मण्डलीसँग म समूहमा जान सक्दिनँ होला, तर मेरो पहिलो प्राथमिकता के हुनुपर्छ? सुसमाचार प्रचार हुनु पर्दछ, आज्ञाकारिता हुनु पर्दछ। चाहे त्यो आज्ञाकारिताको बारेमा जुनसुकै पनि कुरा आओस्, जेसुकै पनि कुरा आओस्, जब आज्ञाकारिताको कुरा आउँछ हामीहरूले पहिलो प्राथमिकता भनेको परमेश्वरको आज्ञाकारितालाई दिनुपर्ने हुन्छ। परमेश्वरको आज्ञाकारिता। यदि तपाईँ र म परमेश्वरको आज्ञाकारितालाई अवहेलना गर्छौँ भनेदेखि हाम्रो पश्चाताप साँचो होइन भन्ने प्रमाणित हुन्छ। त्यसमा साँचो पश्चाताप गरेको विश्वासीले योना र निनवेका मानिसहरूले चाहिँ परमेश्वरका आज्ञाहरू पालन गर्ने कुरालाई पहिलो प्राथमिकता दिन्छ। योनाले परमेश्वरको आज्ञा पालन गरी के अरे समाचार प्रचार गरे भने निनवेका मानिसहरूले परमेश्वरमा विश्वास गरे, पश्चाताप गरे, आफ्ना कुकर्महरूबाट फर्केका थिए। सो यहाँनिर हामीले अर्को सिक्नुपर्ने कुरा के हो त भन्नुहुन्छ भने आज परमेश्वरले तपाईँले मलाई के भन्दै हुनुहुन्छ भन्नुहुन्छ भने जति पनि अनाज्ञाकारी जीवन हामीहरूले हिजोसम्म जिउँदै थियौँ, अघिसम्म जिउँदै थियौँ, परमेश्वरले भन्दै हुनुहुन्छ फर्केर आऊ, साँचो पश्चाताप गर। परमेश्वर तपाईँ र मलाई साँचो पश्चाताप गर्न, कुकर्महरूबाट फर्किन यहाँ बोलाउँदै हुनुहुन्छ। परमेश्वर भन्दै हुनुहुन्छ आज उपरान्त कुकर्मदेखि पूर्ण रूपले मतिर फर्क। यदि हामी आफ्ना कुकर्महरूको पश्चाताप गरेर परमेश्वरतिर फर्कन्छौँ भनेदेखि परमेश्वरले के गर्नुहुन्छ? उहाँले हामीहरूमाथि दया गर्नुहुन्छ, दया गरिसक्नु भएको छ, है। सो पाप एउटा गम्भीर कुरा हो। त्यसैले के अरे मत्तीको 12 अध्यायको 41 पदमा के भनिएको छ? मानिसहरू जसले पश्चाताप गर्दैनन्, योनाको समयमा मानिसहरूले योनाको वचन सुनेर पश्चाताप गरेथे, राइट? तर परमेश्वरले के भन्नुहुन्छ 41 पदमा? निनवेका मानिसहरू न्यायको दिनमा यस पुस्ताको साथ खडा हुनेछन् र यसलाई दोषी ठहराउनेछन्, किनकि तिनीहरूले योनाको प्रचारमा पश्चाताप गरेथे, तर हेर योनाभन्दा महान कोही यहाँ छ। ख्रिस्ट योनाभन्दा महान हुनुहुन्छ र उहाँले तपाईँ र मलाई भन्दै हुनुहुन्छ पश्चाताप गर र फर्क, आफ्ना कुकर्महरू त्याग र फर्क। सो प्रियहरू, परमेश्वरको बोलीलाई सुनौँ र आफ्ना जीवनलाई निहालौँ, हिजोसम्म अघिसम्मको जीवनशैलीलाई निहालौँ र पश्चाताप गरेर फर्कौँ। परमेश्वर दयालु हुनुहुन्छ, र उहाँले भन्नुहुन्छ, यदि हामीहरूले आफ्ना पाप स्वीकार गर्यौँ भनेदेखि परमेश्वरले हाम्रा पापहरू क्षमा गर्नुहुन्छ, किनभनेदेखि उहाँले हाम्रा पापहरूको ऋण कलवरी क्रुसमा तिरिसक्नु भएको छ। दोस्रो, साँचो पश्चातापी विश्वासीले जसरी आफूले परमेश्वरबाट क्षमा पाएको छ त्यसरी नै आफूमाथि अन्याय र अत्याचार गर्नेहरूलाई क्षमा दिने गर्दछ। देख्दै हुनुहुन्छ परिवर्तन, पश्चातापसँग मेल खाने जीवन। पश्चातापसँग मेल खाने जीवन के हो त भन्नुहुन्छ भने दोस्रो क्षमा हो। आफ्नो शत्रुलाई पनि क्षमा दिनु, आफ्नो शत्रुलाई पनि सुसमाचार सुनाउनु, त्यो चाहिँ के हो त भन्नुहुन्छ भने पश्चातापसँग मेल खाने जीवन हो। पश्चाताप अनुसारको फल फलाउनु भनेको नै आफ्ना शत्रुलाई क्षमा दिनु, दया देखाउनु, प्रेमलाई लक्ष्य बनाउनु, मिलापमा रहनु र परमेश्वरको आदर गर्ने जीवन बिताउने जस्ता कार्यहरू समावेश हुन्छ। साँचो पश्चातापी विश्वासी आज्ञाकारी सेवक हुन्छ। तेस्रो, एउटा क्षमा दिने खालको मात्रै हुँदैन, किनभने उसलाई थाहा छ कि ख्रिस्टले जसरी उसलाई क्षमा दिनुभयो उसले त्यसरी नै क्षमा दिन सक्छ, सिक्छ। साँचो पश्चाताप गरेका व्यक्तिले ख्रिस्टको स्वभावलाई धारण गरेको हुन्छ। तेस्रो, एउटा साँचो पश्चातापी विश्वासी आज्ञाकारी सेवक हुन्छ। एक आज्ञाकारी ख्रिस्ट सेवकले आफ्ना व्यक्तिगत कार्यहरूलाई दोस्रो स्थानमा राखेर पहिलो स्थान ख्रिस्टको सेवामा दिने गर्छ। चाहे त्यो सुसमाचार प्रचार गर्ने कुरा होस्, चाहे त्यो तपाईँको आराधनामा के अरे सहयोग गर्ने कुरा होस्, चाहे त्यो तपाईँको एक गिलास पानी कसैलाई दिने कुरा होस्, चाहे त्यो तपाईँको के अरे रेस्टुरेन्टमा गएर खाना बोकेर ल्याउने कुरा होस्, चाहे त्यो के अरे मण्डलीमा झाडु लगाउने कुरा होस्, चाहे त्यो बर्तन धुने कुरा होस्, सेवक हुन्छ एउटा। हेर्नु है त, किनभने ती चाहिँ सबै के हुन् त भन्नु जाने ख्रिस्टमा गरिने सेवा हो। एक आज्ञाकारी ख्रिस्ट सेवकले आफ्ना व्यक्तिगत कार्यहरूलाई दोस्रो स्थानमा राखेर पहिलो स्थान ख्रिस्टको सेवामा दिने गर्छ। ख्रिस्टको सेवा शनिबार वा आइतबार मण्डलीको कुर्सीमा बसेर चारवटा भजन गाउँदैमा र 2 पैसा भेटी दिँदैमा हुँदैन। न, त्यसलाई सेवा भनिँदैन। हेर्नु है त, सेवा भनेको उदार चित्तले दिने पर्ने ठाउँमा दिइन्छ, उदार चित्तले जुन ठाउँमा दिनुपर्ने छ, कुनै लोभ बिना, कुनै लालच बिना। जब कसैको सेवा गर्ने कुरा आउँछ, हामी पहिले अग्रसर भएर सेवा गर्छौँ। हेर्नु है त, यो मण्डलीमा भेला भएर कुर्सीमा बसेर गाउने भजन र हामीहरूले भेटीको थैलामा हाल्ने 2 पैसा, त्यो सेवा भनिँदैन। कसैले त्यसलाई धार्मिक विधान पुरा गर्नको लागि पनि गर्ने गर्छ। म क्रिस्चियन हुँ सो मैले प्रार्थना गर्नुपर्छ, म क्रिस्चियन हुँ सो मैले चारवटा गीत गाउनुपर्छ, म क्रिस्चियन हुँ मैले भेटीमा 2 पैसा हाल्नुपर्छ, त्यो धार्मिक विधान पुरा गर्न पनि गरिन्छ। तर ती सबै धार्मिक विधान पुरा गर्ने कुराहरू होइन, ती भनेको धन्यवादी भएर गर्ने कुराहरू हुन्। हेर्नु है त, ख्रिस्टको सेवा गर्नको लागि उद्धारको सुसमाचार प्रचार गर्ने कार्यलाई प्राथमिकता दिएर आफ्नो प्रथम समय दिनु, आफूसँग भएका कला र सिप अरूलाई सिकाएर प्रभुको सेवा गर्न तयार गर्ने परिश्रम गर्नु, ती सेवा हुन्। येशूले झैँ निस्वार्थ भावले एक अर्काको सेवा गर्नु र व्यावहारिक तरिकामा ख्रिस्टको प्रेम देखाउनु चाहिँ ख्रिस्टको सेवा हो। प्रियहरू, प्रमाणित चेलापन भनेको विश्वासीहरूको हरेक रहनसहनबाट देखिने र परमेश्वर पितालाई महिमा हुने असल व्यवहार, असल स्वभाव, असल चरित्रका फलहरू। हेर्नु है त, म ख्रिस्टमा विश्वास गर्छु र म ख्रिस्टको चेलो हुँ भनेर सबैले भन्छन्, तर साँचो ख्रिस्ट विश्वासीले पिता परमेश्वरलाई महिमा हुने जीवन बाँचेर प्रमाणित गर्दछ। साँचो पश्चातापी जीवन भनेको अर्को शब्दमा प्रमाणित जीवन हो। यूहन्ना 15 अध्यायको 8 पद कसैले पढिदिनु होला, पाउनु भने पढिदिनु होला। यूहन्ना 15को 8 पद।
तिमीहरूले धेरै फल फलाएर मेरा चेला हौ भन्ने प्रमाणित गर्यौ भने यसैमा मेरा पिताको महिमा हुन्छ।
यस, देख्दै हुनुहुन्छ त? सो साँचो पश्चातापी जीवन भनेको प्रमाणित फल फलाउने जीवन हो। त्यो फलहरू पनि परमेश्वरको महिमा हुने फलहरू हुन्। हेर्नु है त। सो मैले अहिले जति पनि भन्दै आएँ, राइट, ती चाहिँ फलहरू हुन्। सो हामीहरूले प्रश्न गर्नुपर्ने के हो त भन्नुहुन्छ, के तपाईँ र मैले पिता परमेश्वरलाई महिमा हुने आज्ञाकारी फलवन्त जीवन बाँचेर हामी ख्रीष्टका चेला हौँ भन्ने प्रमाणित गरेका छौँ? एउटा पश्चातापी जीवन भनेको प्रमाणित विश्वास हो। अन्तिममा एउटा साँचो पश्चातापी जीवन भनेको निरन्तर वृद्धि हुने जीवन हो। निरन्तर वृद्धि हुने जीवन हो। साँचो पश्चाताप गरेको विश्वासी निरन्तर पवित्रता, शुद्धता र धार्मिकतामा विकास र वृद्धि हुने प्रयास गर्छ। उसको लक्ष्य के हुन्छ त भन्नुहुन्छ भने निरन्तर पवित्रतामा के अरे वृद्धि हुनु, विकास हुनु, शुद्धता र धार्मिकताका कुराहरूमा चाहिँ वृद्धि र विकास हुनु नै उसको लक्ष्य हुन्छ। साँचो पश्चाताप गरेको विश्वासीले प्रार्थना, परमेश्वरको वचन अध्ययन र अन्य विश्वासीहरूसितको सङ्गतिलाई प्राथमिकता दिनुका साथै परमेश्वरसितको आफ्नो सम्बन्धलाई अझ प्रगट तुल्याउने प्रयास गर्दै निरन्तर आध्यात्मिक वृद्धि र परिपक्वतातर्फ बढ्ने गर्दछ। साँचो पश्चातापी विश्वासीका कार्यहरू परमेश्वरको राज्यका मूल्य र सिद्धान्तहरूसँग मेल खान्छन्। आज्ञाकारिता, पवित्रता, शुद्धता, धार्मिकता र ख्रीष्ट समर्पित निस्वार्थ सेवा नै साँचो पश्चातापी ख्रीष्ट विश्वासी जीवन हो। प्रिय मण्डली, योनाको पुस्तकबाट परमेश्वर हामीलाई साँचो पश्चाताप गर्न र विश्वासी जीवनमा जागृति हुन अनि उहाँका आज्ञाकारी मानिस भएर परमेश्वरको राज्य, मूल्य र सिद्धान्त अनुसार राज्यका मूल्य र सिद्धान्तहरूलाई पहिलो प्राथमिकता दिन आह्वान गर्दै हुनुहुन्छ। उहाँको स्वर सुनौ र निनवेका मानिसहरू चाहिँ जागौँ, जागृति हौँ। के तपाईँका कार्यहरू परमेश्वरको राज्यका मूल्य र सिद्धान्तहरूसँग मेल खान्छन्? यो तपाईँहरूको लागि प्रश्न हो। आउनुहोस्, प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद छ तपाईँको वचनको निम्ति, विशेष गरेर आज तपाईँले हामीहरूलाई आफ्ना जीवित र क्रियाशील वचन दिनुभएको थिएन भनेदेखि हामीहरूले एउटा असल, एउटा धार्मिक पवित्र जीवन, एउटा साँचो पश्चातापी जीवन के हो भनेर सिक्ने मौका पनि पाउने थिएनौँ। तर तपाईँले हामीहरूमाथि प्रेम गर्नुभयो, अनुग्रह गर्नुभयो, कृपा गर्नुभयो र आफ्ना वचनहरू हामीहरूलाई दिनुभयो। हामीहरूका केवल पापहरू मात्रै कलवरीको क्रुसमा तपाईँले तिर्नु भएन, तर तपाईँले आफ्ना वचन पनि हाम्रा साथमा छोडिदिनु भयो। प्रभु, तपाईँलाई यो धन्यवाद छ। धन्यवाद छ प्रभु, जसरी हामीहरूले पश्चाताप गरेर तपाईँमा विश्वास गरेका छौँ प्रभु, त्यो पश्चातापसँग मेल खाने जीवन जिउनको निम्ति तपाईँका पवित्र आत्माद्वारा हामीहरूलाई सहयोग र सहायता गर्नुभएको होस्। हामी दैनिकी रूपमा पश्चातापमा मेल खाने जीवन जिउन सकौँ, पश्चातापमा मेल खाने जीवनमा वृद्धि हुन सकौँ र विकास हुन सकौँ। पवित्रता, धार्मिकता, शुद्धता यी कुराहरूलाई लक्ष्य बनाएर ख्रीष्ट जस्तै हुने कुराहरूमा हामी निरन्तर परिश्रम गरेर अगाडि बढ्न सकौँ प्रभु। त्यसको निम्ति तपाईँका पवित्र आत्माद्वारा हामीलाई सहयोग र सहायता गर्नुभएको होस्। हामीहरूलाई आफ्नो पुत्र येशू प्रभु जस्तै बनाउनु भएको होस्। प्रभु धन्यवाद छ। सबै कुरा हामी तपाईँलाई धन्यवाद दिन्छौँ र बिन्ती प्रार्थना हामी तपाईँमा ल्याउँदछौँ येशू प्रभुको नाउँमा, आमेन।